ओके।
नमस्कार प्रिय दर्शकहरू, आज तपाईहरुलाई यो बिहानीको समय फेरि पनि लाइभ मार्फत तपाईहरुसँग जोड्न गइरहेको छु। किनभने अहिले म गेजिङ बजारको यो हाट बजारको मुनिको यो रोडमा छु अनि यो रोडको कन्डिसन विषय लिएर तपाईहरु माझमा यो न्युजलाई साझा गर्न लागिरहेको छु। तपाईहरुलाई म बताउने छु। तपाईहरु देख्दै हुनुहुन्छ यहाँनिर रोडको कन्डिसन चाहिँ कस्तो छ भनेर। यो बाटो पेलिङ जान्छ अनि यो बाटो सब्जी मण्डी हो र यहाँ माथि चाहिँ गेजिङ बजारको सब्जी मण्डी छ र एकदमै दयनीय अवस्थामा रहेको यो रोड तपाईहरुलाई म देखाउने छु। यहाँ हेर्नुहोस्, यो एउटै रोड हो जो कि सब्जी मण्डीबाट तेर्सो आएर ओह्रालो झर्छ। अनि यो रोडमा चाहिँ गाडी कुद्ने लायकको रोड छैन। तपाईहरुलाई म देखाउने छु। यो यहाँ हेर्नुहोस्, लगभग यो मुनि हो भने यो घुँडासम्मको यो खाल्टा चाहिँ घुँडासम्मको खाल्टा छ यो रोडमा। र भए पनि अहिलेसम्म कुनै प्रकारको रिपेयरिङ गर्नुपर्ने भन्ने कसैको नजरमा यो परेको छैन। र यो बाटो हिँड्दाखेरि चाहिँ तपाईहरुलाई म देखाउने, सानो गाडीहरू ठोकिएको तपाईले देख्दै हुनुहुन्छ। यो सब गाडी ठोकिएकोहरू हो, किनभने यहाँ चाहिँ घुँडासम्मको यो गहिरो खाल्टा छ यहाँ चाहिँ। र यो धेरै साल अघिदेखिको कुरो हो, यो हालै बनिएको र हालै यसै बर्खामा खोदलिएको यो रोड होइन। यो रोडको अवस्था 2-2.5 सालदेखिकै यस्तै छ र अहिलेसम्म यसको रिपेयरिङ गर्नुपर्ने, अलिकति बनाइदिनु पर्ने भन्ने कसैको नजरमा पुगेको छैन। यो गेजिङ बजार गेजिङ नगर पञ्चायतको अधीनस्थ यो रोडहरू जम्मै आउँछ र यसलाई कसले हेर्छ, रोड्सले हेर्छ या गेजिङ नगर पञ्चायतले हेर्छ? यो अहिलेसम्म गेजिङ नगर पञ्चायतले हेर्नुपर्ने हो यो रोडहरू। यसको रोडको अवस्था हेर्नुहोस्, यहाँ गिटीहरू एकदमै यो अवस्थामा छ। अझै तपाईँहरू आउनुहोस्, यो उकालो जाने बाटोको यो ग्रिलहरू पनि यस्तो अवस्थामा छ। यो मेन रोड हो, यहाँबाट हामी सिलगढी गान्तोकतिर जोमसा फाटक भएर पुग्छौँ भने यो बाटो मेन बाटो चाहिँ जसबाट चाहिँ हामी सब्जी मण्डी पुग्छौँ गेजिङ बजार पश्चिम सिक्किमको। र यसको अवस्था चाहिँ एकदम दयनीय अवस्थामा छ, किनभने गेजिङ बजारको दुईवटा ठाउँमा गाडीहरू राखिने गर्छ र माथिल्लो स्ट्यान्डबाट आउने बाटोको अवस्था चाहिँ यस्तो छ र उनीहरू पल्लै बाटो जाने, एकदमै त्यही बाटो परकै मेन रोडै भएर जानुपर्ने अवस्था देखिन्छ। र यो बाटो बनिए भने चाहिँ माथिल्लो स्ट्यान्डबाट यो बाटो सहजै आउन सकिन्छ र ट्राफिकको फ्लो पनि एकदमै स्मुथ रहनेछ भन्ने कुरा म भन्न चाहन्छु। यो रोड अनि यो खाल्टामा कसैको नजर परेको छैन र एउटा बिचैमा गेजिङ बजारको मुटुमै यस्तो खाल्टा छ। र त्यहाँ मात्रै नभएर यहाँ पनि तपाईँहरूलाई म देखाउन चाहन्छु। त्यसको केही माथि यो सानो गाडीहरू, स्कुटीहरू त एकदमै हिँड्न नसक्ने अवस्थामा भएको यो रोड हो। गेजिङ बजार बिचमै यस्तो रोड हुनु भनेको चाहिँ एकदमै बजारको सुन्दरीकरणमाथि पनि प्रश्न चिन्ह खडा हुनु हो। र एउटा यस्तो भएको कारणले गर्दाखेरि गाडीहरू पनि एकदमै हिँडेको छैन। झुक्किएर यो ओह्रालो आइहाले तापनि यहाँ तलसम्म गाडी आइसकेको हुन्छ र गाडी ब्याक गर्नु कि के गर्नु, अनि त्यही बाटो जबरजस्ती जाने हुँदाखेरि उहाँहरूको गाडी ठोकिन्छ। र त्यो खाल्टा चाहिँ लगभग इक्वल हेऱ्यो भने घुँडा, एउटा मरद मान्छेको घुँडासम्मको खाल्टा बजार बिचमा यसरी परेको छ। यस खाल्टामा यो रोडमा गेजिङ नगर पञ्चायत रोड्स डिपार्टमेन्टको नजर पुगेका हुन्। तपाईँ देख्दै हुनुहुन्छ यो, किनभने यहाँबाट मेन सब्जी मण्डी यहाँ छ र यो ओह्रालो जाने हो र एकदमै दयनीय अवस्थामा रहेको यो गेजिङ बजारको रोड मैले देखाएँ तपाईँहरूलाई। र यसमा तपाईँहरूले सेयर गरिदिनुहोस्, तपाईँहरूको आफ्नो विचार पोखिदिनुहोस्, ताकि यो कसैको नजरमा 2 वर्षसम्म पनि यो कसैको नजरमा परेको छैन। यो रोड एकदम कार्पेटिङ हुनुपर्ने हो र यो बाटो खुलियो भने चाहिँ गेजिङ बजारको अलिकति भए पनि ट्राफिक अलिक स्मुथ हुन्छ, किनभने माथिल्लो स्ट्यान्डमा रहेको गाडीहरू यो बाटो सहजै गयो भने पल्लो बाटो मेन रोडलाई त्यति ट्राफिक हुँदैन। यो गेजिङ बजारको दृश्य हो। दर्शकवृन्द, तपाईँहरू माझमा हामीले आज यस बिहानीको यस रिपोर्टिङलाई राखेका छौँ। गेजिङ नगर पञ्चायत रोड्स डिपार्टमेन्ट डिभिजन, गेजिङ डिभिजनको रोड्स डिपार्टमेन्ट अनि गेजिङ नगर पञ्चायतसम्म यो पुगेका हुन् र चाँडैभन्दा चाँडै उहाँहरूले यो रोडको बारेमा, यो रोडको गड्ढा, यो खाल्टाको बारेमा उहाँहरूको नजर पुगेका हुन्। तपाईँले सेयर गरिदिनुहोस्, तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। हवस् दर्शकवृन्द, फेरि पनि हामी अर्को रिपोर्टिङ लिएर तपाईँहरू माझमा हामी उपस्थित हुने नै छौँ। र अहिलेको लागि भने तपाईँहरूले मलाई बुद्ध राईलाई तपाईँले आज्ञा दिनुहोस्। म आउने भिडियो लिएर तपाईँहरूको माझमा फेरि पनि उपस्थित रहनेछु। Bureau report, Sikkim Tidings.